रूपमा वृद्धि विकास गरेर त्यसलाई नै जङ्गलमा अझ वृद्धि विकास गर्न सकेको खण्डमा चाहिँ जलवायु परिवर्तनलाई केही रोकथाम गर्न हामीले पहल कदमी गर्न सक्छौँ।
मानिसले विकासको नाममा जस्तै इन्डस्ट्रीबाट हार्मफुल केमिकल्सहरू हावामा फाल्ने, त्यसलाई राम्ररी म्यानेज नगर्ने, अनि खोलामा त्यो केमिकल्सहरू मिसाइदिने, अनि जङ्गलहरू फाडेर एयरपोर्टहरू बनाउने, मानिसहरूलाई बस्तीहरू बनाउने जस्तै कार्यक्रम गरिरहेको छ। त्यसले गर्दा चाहिँ अब क्लाइमेट चेन्जमा चाहिँ एकदम बुस्ट भएको छ, एकदम पहिलाभन्दा धेरै रेटमा चाहिँ बढिरहेको छ। अब जस्तै हाम्रो देश पानीमा एकदमै धनी छ, अनि यहाँ हिमालबाट पानी आएर पहाडबाट पानी झर्नेका कारण हामीले चाहिँ हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ धेरै जोड दिन सक्छौँ। अहिलेको समयमा चाहिँ विभिन्न विदेशहरूले पनि हाम्रो हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ इन्भेस्टमेन्ट गर्नेदेखि इन्ट्रेस्ट देखाएका छन्। यसलाई हामीले जस्तै अब हाइड्रो इलेक्ट्रिसिटी छ, त्यो पछि।